भोटेकोशी नदीमा आएको ताबडतोड बाढीले त्रिशुली नदीमा बाक्लो लेदो भएकोले हजारौं माछाको मृत्यु भएको छ भने हजारौंको सङ्ख्यामा घाइते भएका छन्। बिचरा ती माछाहरूलाई के थाहा यस्तो ताबडतोड बाढी आउँछ भनेर, बाढीसँगै लेदो आउँछ भनेर। बाक्लो लेदोका कारण आँखा बन्द भएपछि माछा भौतारिँदै बगरतर्फ आउन बाध्य भएका छन्। कतिपय माछाहरू मृत्युसँग लडिरहेका थिए र कतिपय माछा बौलाएर बगरतर्फ मौतारिराखेका थिए। ठुला माछाको यस्तो हालत भएको थियो भने साना माछा त लाखौँको सङ्ख्यामा संसार छोड्न बाध्य भएका छन्। यो एक हृदयविदारक घटना हो। मृत्युसँग लडिरहेका माछाहरू भने स्थानीयहरूले बेहतरिन तरिकाले फाइदा लिन सफल भएका छन्। तपाईँ फोटो र भिडियो हेरेर पनि आकलन गर्न सक्नुहुन्छ। तपाईँहरू भिडियो हेरेर के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा अवश्य भन्नुहोला। धन्यवाद।